नमस्कार साथीहरू, सबै ठाउँमा यसरी म्याप देखाइदिएको हुन्छ, बस्ने ठाउँ पनि हुन्छ। ओ दाइ, अनि अब उता रातो बत्ती बलेको छ के? रातो बत्ती बलेको छ, अनि यतातिर हरियो बत्ती। तर पनि अब गाडीले हानिदिन्छ कि भन्ने हो, गाडीले हान्यो भने त अनि गाडीले कुवा गर्छ। दाजु, यो रोडमा रातो र हरियो कलर किन लगाउँछ?
बाटो काट्नुको लागि, यो गाडीहरू कुद्नुको लागि हो। तर हामी चाहिँ एकदम विकट ठाउँमा चाहिँ त्यसैले पालना गर्दैनौँ, गर्नु चाहिँ पर्ने हो साथीहरू।
विकट ठाउँमा भएर गाडी नआउँदाखेरि पालना नगरेको हो। कति खर्च गरेछ ला।
तर पालना गरेन भने गाडीले
यहाँ हेर्नु त, यहाँ त्यो ढुङ्गा लगाएको छ, यहाँ फेरि इट्टा लगाएको छ, यहाँ फेरि अर्को ढुङ्गा, यहाँ फेरि कलरवाला लगाएको छ।
किन यहाँ ढुङ्गा यो यस्तो
यता ल सडक जत्तिकै यो पार्क र यहाँ हिँड्ने बनाइदिएको छ। ल।
यो चाहिँ साथीहरू साइकल कुदाउँदा नि हुन्छ यसमा चाहिँ, त्यही भएर यो रातोमा रातो बनाएको। यो साइडमा चाहिँ भनेको हिँड्नेको लागि हो। तर साइक्लिङ रोड यहाँ अलिक धेरै लामो छैन साथीहरू, त्यही भएर तर कुदाउँदा के हुन्न, त्यति भिडभाड हुन्न यहाँ चाहिँ।
ल साथीहरू, आजलाई यति नै। कोरिया हेर्नुहोस् है।
बजारमा नभेट्ने कि साथीहरूसँग नि केटीहरू देखाउने, कोरियन केटीहरू देखाउँदैन अनि
बजारमा दाइले केटीहरू हेर्न साह्रै रहर लगाएर दाइसँगै जाँदैछौँ आज है।
धेरै केटीहरू।
अब मलाई त ठिकै छ, देखियो भने हेरिदिने हो केटीहरू, होइन भनेपछि टक्क बजार गएर सामान किनेर आउने हो, लोटो किन्ने हो।
मलाई नै किन्नु
आजलाई यत्तिकै ल, फेरि हाम्रो च्यानल हेर्दै गर्नु होला है।